नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको उम्मेदवारी रद्द। कैलाली 1मा नाउपालाई धक्का, माधव नेपालसहित 3 जनाले पाए क्लिन चिट। अमेरिकाबाट 80 नेपाली नागरिक डिपोर्ट। चार्टर्ड विमानबाट काठमाडौँ उतारिएका उनीहरूसँग मानव बेचबिखन ब्युरो र अध्यागमनले गर्यो सोधपुछ। ट्रम्प कार्यकाल यता 543 जना फिर्ता। भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा उच्च सतर्कता। हवाई र थल नाकामा यात्रुको कडा निगरानी सुरु। जोखिम न्यूनीकरणका लागि अस्पतालहरू तयारी अवस्थामा। नेपाली काङ्ग्रेसको नयाँ कार्यसमिति पहिलो पटक पार्टी केन्द्रीय कार्यालय सानेपा जाँदै भोलि दिउँसो 1 बजे बैठक बस्ने। सानेपा बैठकले सभापति गगन थापालाई प्रधानमन्त्रीको औपचारिक उम्मेद्वार घोषणा गर्ने। शुक्रबारदेखि मुलुकभर मौसममा बदली। सुदूरपश्चिमदेखि कोशीसम्म वर्षा र हिमपातको सम्भावना। गण्डकी र लुम्बिनी सहितका पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित पानी पर्ने मौसम विभागको प्रक्षेपण। महिला टी20 विश्वकप छनौटमा अन्तिम ओभरको रोमाञ्चक भिडन्तमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। रुबिना र सीताको प्रयासका बावजुद लगातार दोस्रो हारसँगै नेपालको यात्रा सङ्कटमा। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु आइसकेका छौँ। आज मिति 2082 साल माघ 8 गते बिहिबार, तदनुसार 22 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको चुनावी यात्रामा पूर्ण विराम लागेको छ। निर्वाचन आयोगले कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट चौधरीले दिएको उम्मेदवारी आज रद्द गरिदिएको हो। कानुनी प्रावधान र योग्यताको कसीमा चौधरीको उम्मेदवारी अयोग्य ठहरिएपछि नाउपालाई ठूलो धक्का लागेको छ। चौधरीको उम्मेदवारी खारेज भइरहँदा पूर्व प्रधानमन्त्री एवं नेकपा नेता माधव कुमार नेपालले भने क्लिन चिट पाएका छन्। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका नेता नेपाल विरुद्ध परेको उजुरीलाई आयोगले खारेज गरिदिएको छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री र नेपाल जनसेवा पार्टीकी जानुका पाठक विरुद्ध परेका उजुरीहरू पनि दाबी नपुगेको भन्दै खारेज भएका छन्। अमेरिकाले गैरकानुनी रूपमा बसिरहेका थप 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेका तथा आवश्यक कागजात नभएका 79 पुरुष र 1 महिलालाई अमेरिकाले चार्टर्ड विमान मार्फत मंगलबार काठमाडौँ ल्याएर छाडेको हो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार काठमाडौँ आइपुगेका उनीहरूलाई विभाग र प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले आवश्यक सोधपुछ तथा कागजी प्रक्रिया पूरा गरी आफन्तको जिम्मा लगाएको छ। पछिल्लो समय अमेरिकामा अध्यागमन नियममा कडाई गरिएसँगै नेपालीहरू फर्काइने क्रम बढेको छ। डोनाल्ड ट्रम्प राष्ट्रपतिको कार्यभार सम्हाले यता अर्थात् सन् 2024 जनवरी 20 देखि अहिलेसम्म अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 543 पुगिसकेको विभागको तथ्याङ्क छ। डिपोर्ट गरिएकाहरूमा अधिकांश लुकी छिपी अमेरिका प्रवेश गरेका र भिसा अवधि समाप्त भएर पनि बसिरहेकाहरू छन्। छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा निपाह भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालका सम्पूर्ण हवाई तथा थल नाकाहरूमा रहेका हेल्थ डेस्क मार्फत यात्रुहरूको विशेष निगरानी सुरु गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जोखिम उच्च रहेकाले संक्रमणको लक्षण देखिएका व्यक्तिहरूमाथि निगरानी राखिएको र उपचारका लागि अस्पताल समेत तोकिएको जानकारी दिए। यो भाइरस विशेष गरी चमेरो, सुँगुर र संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार यस भाइरसबाट हुने मृत्युदर 40 देखि 70% सम्म रहेकाले यो कोरोनाभन्दा पनि बढी घातक मानिन्छ। संक्रमित व्यक्तिमा ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने र गम्भीर अवस्थामा मस्तिष्क सुन्निने तथा बिरामी कोमामा जान सक्ने जस्ता लक्षण देखिन्छन्। मन्त्रालयले त्यस्ता लक्षण देखिएका बिरामी वा मृत्यु भएका व्यक्तिको तत्काल जानकारी गराउन देशभरका अस्पताललाई निर्देशन समेत दिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नयाँ कार्य समिति शुक्रबार पहिलो पटक पार्टी केन्द्रीय कार्यालय सानेपा जाने भएको छ। पुस 30 गते निर्वाचित भए पनि अहिलेसम्म केन्द्रीय कार्यालय नगएको टोली दिउँसो 1 बजे सानेपा जान लागेको हो। महामन्त्री प्रदीप पौडेलले शुक्रबार दिउँसो 1 बजे सबै पदाधिकारी र सदस्यहरू केन्द्रीय कार्यालय जाने तय भएको जानकारी दिए। सभापति निर्वाचित भएपछि गगन थापाले कार्य समितिका पहिलो र दोस्रो बैठकका साथै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने संसदीय बोर्डको बैठक समेत होटलबाटै सञ्चालन गर्दै आएका थिए। पार्टी कार्यालय नगई होटलबाटै गतिविधि सञ्चालन गरेको भन्दै आलोचना भइरहेका बेला प्रवक्ता देवराज चालिसेले सानेपामै केन्द्रीय समितिको बैठक बस्ने जानकारी दिए। नयाँ कार्य समितिको सानेपा प्रवेशसँगै काङ्ग्रेसको आन्तरिक राजनीति अब औपचारिक रूपमा केन्द्रीय कार्यालयबाटै अघि बढ्नेछ। यसैबीच केन्द्रीय समितिको बैठकले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सार्ने भएको छ।
मुलुकका विभिन्न भूभागमा शुक्रबारदेखि वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार केही दिनदेखि चलिरहेको सुक्खा हावाको प्रभाव अन्त्य भई भोलि दिउँसोबाट पानी पर्ने बादल आगमन हुन लागेको हो। मौसम पूर्वानुमान महाशाखाले जारी गरेको विशेष बुलेटिन अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। त्यस्तै बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुन सक्ने अनुमान गरिएको छ। तराईको मध्य प्रदेशमा भने यसपटक वर्षाको सम्भावना देखिएको छैन। मौसमविदहरूले पनि शुक्रबार दिउँसोदेखि शनिबार बिहानसम्म मौसम प्रतिकूल रहने भन्दै यात्रा र कृषि कार्यमा सतर्कता अपनाउन सुझाव दिएका छन्। विशेष गरी हिमाली क्षेत्रमा मध्यम हिमपात हुने भएकाले चिसो अझै बढ्ने अनुमान गरिएको छ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। अत्यन्तै रोमाञ्चक खेलमा नेपाल नेदरल्यान्डसँग मात्र 2 रनले पराजित भएको हो। 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 13 रन आवश्यक भएको अवस्थामा रुबिना छेत्री र सीता राणा मगरले 10 रन मात्र जोड्न सकेपछि नेपाल जितको नजिक पुगेर रोकिएको हो। नेपालका लागि रुबिनाले अभिजित 37 र सीताले 27 रनको उत्कृष्ट पारी खेले पनि टोलीलाई जिताउन पर्याप्त भएन। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 5 विकेटको क्षतिमा 140 रन बनाएको थियो। नेपालका लागि बलिङतर्फ रुबिना छेत्रीले 2 विकेट लिएकी थिइन्। पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएको नेपालका लागि यो हारले अघिल्लो चरणको यात्रा कठिन बनाएको छ भने जितसँगै नेदरल्यान्ड्स सुपर सिक्समा प्रवेश गरेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।